नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज हामी फेरि पनि उपस्थित भइसकेका छौँ र आज पनि मार्केट केही घट्दो क्रममा रह्यो र आज मार्केट गिरावटको पछाडि के छ त यसको रिजन, त्यसको बारेमा पनि विशेष चर्चा गर्ने नै छौँ। आज मार्केट किन घटाउन खोजियो, जबरजस्त घटिएको छ आज मार्केट र एउटा सपोर्ट लेभलमा आएर मार्केट बसेको छ जुन 2672को रेन्जमा आएर मार्केटले क्लोजिङ दिएको छ र टर्नओभर एकदमै ड्राई हुँदै आएको छ। अहिले हेर्नुहुन्छ भने टर्नओभर लगभग तपाईँको 3 अर्ब चान्चुनको मात्र टर्नओभर छ। भनेपछि मार्केटमा लगानीकर्ताहरू अलिकति बाइङ सेलिङ गर्नको लागि, ट्रेड गर्नको लागि अलिकति इन्ट्रेस्टेड नभएको अवस्था देख्न सकिन्छ। अब आजको ओभरअल मार्केटको हेरौँ। नेप्से इन्डेक्स 2672मा क्लोजिङ छ, 16 अङ्कको मार्केट गिरावट छ। सुरुमा मार्केट आज के भएको थियो त भन्दाखेरि सुरुमै प्री ओपनिङ सेसनमै ठुलो अङ्कले मार्केट गिरावट गराइएको थियो। 2661बाट मार्केट क्लोज ओपन भएको थियो हेर्नुहोस् होइन। हिजोको एकदमै ग्याप डाउनबाट चाहिँ मार्केट खुलेको थियो र जानी जानी अलिकति प्लेयरहरूले मार्केटलाई घटाउनको लागि चाहिँ प्री ओपनिङ सेसनमा कमर्सियल ब्याङ्क तपाईँले हेर्नुहुन्छ भने 10 किता 20 किता कमर्सियल ब्याङ्कलाई 3%को तल डाउनफलबाट ओपनिङ गराएर मार्केटलाई घटाउने प्रयास, जबरजस्त मार्केटलाई घटाउने प्रयास गरिएको थियो। यदि तपाईँहरूले प्री ओपनिङ सेसनको फ्लोर सिटहरू तपाईँहरूले राम्रोसँग अध्ययन गर्नुभएको भए त्यो कुराहरू चाहिँ प्रष्ट रूपमा मार्केटमा देखिन्थ्यो। जसरी हुन्छ घटाउनै पर्छ भन्ने खालको चाहिँ अवस्था चाहिँ ले गर्दा चाहिँ मार्केट चाहिँ तलबाट ओपनिङ गराएको थियो। अरू सेक्टर होइन, कमर्सियल ब्याङ्कहरू तपाईँले हेर्नुहुन्छ भने लास्टमा त कमर्सियल ब्याङ्कले रिकभर त गर्यो होइन। सुरुमा चाहिँ 2-3%ले नै कमर्सियल ब्याङ्किङ सेक्टरलाई घटाएर मार्केट चाहिँ डाउनफल हुने कोसिस गरेको थियो र त्यस पछाडि मार्केट फेरि ओपनिङ भए पछाडि बिस्तारै मार्केट आफ्नो लयतिरै गयो होइन। र त्यस पछाडि फेरि बिस्तारै बिस्तारै मार्केटमा स्लोली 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 मार्केटमा फलिङ सुरु भयो है। र विशेष गरी मैले त्यो कुरा तपाईँहरूलाई बताइसके पछाडि अब आज टप टर्नओभरमा टप गेनरमा आउनु हेर्नुहुन्छ भने इसिएल एभरेस्ट कलरले आज पनि 15%को सर्किट लागेको छ। त्यस पछाडि सिएफसिएलले पनि 2.88%ले, एसबिएल 2.1, टिआरएच चाहिँ 2%को चाहिँ वृद्धि छ, अरूमा खासै धेरै वृद्धि चाहिँ छैन। र आज धेरै घट्ने स्टकहरूमा हेर्नुहुन्छ भने केएचपिएल जुन आइपिओबाट लिस्टेड नयाँ नयाँ स्टकहरू यसमा घटेको छ। सिओआरबिएल 12%ले घटेको छ, एसओएचएल पनि घटेको छ होइन, आरएलएल पनि घटेको छ। र आज सबैभन्दा राम्रो कारोबार हुने स्टक्समा हेर्नुहुन्छ भने आरएसएमएल रिलायन्स स्पिनिङ मिलै छ। अहिले टप टर्नओभरमा टप 5 भित्र पर्नेमा धेरै समयदेखि अहिले रिलायन्स स्पिनिङ मिल देखिन्छ। त्यस पछाडि सिओआरबिएल छ होइन, आज घटेर पनि यसमा टर्नओभर धेरै आएको छ, घट्दै टर्नओभर आएको छ। रिडी छ तेस्रोमा, केकेएससी छ र एकेजेसिएल चाहिँ टप टर्नओभर हुने स्टक्समा पर्छन् आज। र ओभरअल मार्केटको टर्नओभर भनेको 3.38 बिलियन्सको टर्नओभर छ, 3 अर्ब चान्चुनको, 3.5 पनि पुगेको छैन, 3 अर्ब चान्चुनको चाहिँ टर्नओभर आएको देख्न सकिन्छ। र आज तपाईँहरूले सेक्टर अनुसार हेर्नुहुन्छ भने डेभलपमेन्ट ब्याङ्क 1%ले घट्यो, हाइड्रो पावर पनि 1%ले घट्यो होइन, र अरूमा चाहिँ सामान्य सामान्य गिरावट भयो। र अघि नै मैले भनिहालेँ सुरुवाती चरणमा तपाईँले हेर्नुहुन्छ भने ब्याङ्किङ इन्डेक्स यहाँबाट ओपनिङ भएको थियो, हेर्नुहोस् यत्रो तल डाउनबाट चाहिँ ओपनिङ गराएर ग्याप डाउनमा ओपनिङ गराएर अनि त्यस पछाडि माथितिर पुगेको थियो हेर्नुहोस् होइन। हो त्यस कारणले आज र केही बेर तपाईँले हेर्नुहुन्छ भने अझै त्यसलाई घटाएर नपुगेर फेरि तपाईँको ट्रेडिङ सेक्टर पनि घटाइएको थियो, लगभग 9%ले नै घटाइएको थियो ट्रेडिङ सेक्टर पनि। भनेपछि पछि त रिकभर गर्यो, सुरु सुरुमा तपाईँको 8-9%ले ट्रेडिङ सेक्टर पनि झार्ने, कमर्सियल ब्याङ्किङ सेक्टर पनि झार्ने, जसरी हुन्छ तल झार्ने प्रयास चाहिँ आज निरन्तर देखियो सुरुवाती चरणमा। र त्यस पछाडि त्यो झरिसके पछाडि आम लगानीकर्तालाई के भयो त भन्दा मार्केटमा ठुलै फल आउँछ कि क्या हो भन्ने अवस्थाले पनि कतिपय साथीहरू अलिकति पेनिक भएको अवस्था चाहिँ आजको मार्केटमा देख्न सकिन्छ। र आज ओभरअलमा तपाईँहरूले हेर्नुहुन्छ भने आज जस्तो हाइड्रो पावर सेक्टरमा टर्नओभर बढी नै छ, जुन लगभग 44% हाइड्रो पावरमा 1 अर्बभन्दा माथिको कारोबार छ। त्यस पछाडि म्यानुफ्याक्चरिङमा छ र त्यस पछाडि डेभलपमेन्ट ब्याङ्कमा रहेको छ र सरी ब्याङ्किङमा र त्यस पछाडि बल्ल डेभलपमेन्ट ब्याङ्क सेक्टरमा देखिन्थ्यो आजको कारोबारलाई है। र अब हामी टेक्निकल्ली रूपमा मार्केट के देखिन्छ त्यसको बारेमा कुरा गर्छौँ। तपाईँहरूले आज हेर्नुहुन्छ भने अब हिजो यहाँनिर क्लोजिङ भएको मार्केट होइन, हिजो यहाँ क्लोजिङ भएको थियो लगभग होइन, यहाँनिर क्लोजिङ भएको मार्केट लगभग 2600।
88 89तिर क्लोजिङ भएको मार्केट आज ओपनिङै कहाँबाट गराइयो भन्दाखेरि लगभग 2661 62को रेन्जबाट ओपनिङ, यत्रो ग्यापलाई चाहिँ डाउनफलमा ल्याएर मार्केट ओपनिङ गराइएको थियो र अलिकति लगानीकर्ताहरूलाई पेनिक बनाउने प्रयास चाहिँ भएको थियो। तर धेरै लगानीकर्ता पेनिक भएनन्, किनभने आजको टर्नओभर चाहिँ त्यति राम्रो आएको छैन, टर्नओभर चाहिँ राम्रो भएको छैन। र आज क्यान्डल ग्रिन भए पनि मार्केट चाहिँ 16 अङ्कले डाउनफल भएको थियो, किनभने ओपनिङ सेसनै तलबाट ओपनिङ भएको कारणले त्यो भएको, तपाईँहरूलाई त्यो कुरा सम्भवतः थाहा छ होला होइन। र एउटा चाहिँ इन्भर्टेड ह्यामर क्यान्डल चाहिँ बनाएको छ आज मार्केटले होइन। अब यसले के सङ्केत गर्छ त्यो कुराहरू र अबको सपोर्ट लेभलहरू के कस्तो छ त्यसको कुराहरू हामी गर्छौँ है। र अहिले 2672मा रहँदा जुन हाम्रो हिजो अस्ति हामीले तपाईँहरूलाई भिडियोमा पनि बताएका थियौँ सपोर्ट एरिया 2670देखि 70-80को जोन चाहिँ सपोर्ट एरिया भनेका थियौँ। स्टिल क्लोजिङ बेसिसमा चाहिँ सपोर्टमै आएर क्लोजिङ दिएको छ मार्केटले। भनेपछि अब सम्भवतः भोलिबाट यहाँबाट यो ग्यापलाई अलिकति फिल गरेर मार्केटले फेरि पनि माथितिरको यात्रा तय गर्छ कि एउटा सम्भावना। इफ त्यसो गरेन भने कहाँसम्म मार्केट आउँछ त त्यसको बारेमा चर्चा गर्छौँ। र त्यस पछाडि तपाईँहरूले गर्नुभएको कमेन्ट्सहरूको रिप्लाई त म गर्ने नै छु। तपाईँहरूले हिजो जो जो साथीहरूले कमेन्ट गर्नुभएको थियो भिडियो अन्तिमसम्म हेर्नुहोला, तपाईँहरूको रिप्लाई आउँछ। र तपाईँहरूले पनि आजको यो भिडियोमा गर्नुभएको कमेन्ट्सको रिप्लाई भोलिको भिडियोमा तपाईँहरूले हेर्न सक्नुहुन्छ है। र आज हेर्नुहुन्छ भने दुईटा मुभिङ एभरेजबाट चाहिँ अलिकति तल आयो मार्केट, 20 र 200 र 50 र 200 दिनको एमएबाट तल आयो। ठ्याक्कै 20 दिनको मुभिङ एभरेजमा मार्केट आएर आज चाहिँ ओपनिङै यहाँबाट छ, अर्थात् मिडल बेन्ड पनि हो यो है। अब मिडल बेन्ड आफैमा पनि यो एरिया के हो त, यो के हो त भन्दा सपोर्ट एरिया। त्यस कारणले गर्दा यो रेन्जबाट भोलिको दिनमा केही सपोर्ट लिने चान्स चाहिँ म्याक्सिमम देखिन्छ है। यो 70को हाराहारीबाट चाहिँ मार्केटले सपोर्ट लिन सक्ने सम्भावना चाहिँ राम्रो देखिन्छ। त्यस कारणले गर्दा एउटा आशावादी चाहिँ हामी हुन सक्छौँ, यहाँबाट केही सपोर्ट लिएर मार्केट फर्किन्छ भने त्यो चाहिँ पोजिटिभ हुनसक्छ है। इफ त्यहाँबाट पनि सपोर्ट लिएन र त्यस पछाडिको फर्दर सपोर्ट हामीले हेर्ने हो भने कहाँ हेर्ने त भन्ने कुराहरू पनि हुनसक्छ। त्यसको बारेमा पनि हामी बिस्तारै कुराहरू गर्छौँ है। ओके, अब ठ्याक्कै यहाँनिर हेर्नु न, क्लोजिङ बेसिसमा ठ्याक्कै यो पीको रेन्ज छ नि, यो पीको रेन्जमै आएर गरेको छ। अब योभन्दा फर्दर अझै तल आयो, मैले पहिलाको भिडियोमा पनि भनेको थिएँ 2670 भन्दा तल आयो भने त अलिकति 2630-40को रेन्जसम्म चाहिँ मार्केट आउन सक्ने अर्को सम्भावना चाहिँ त्यो रहन सक्छ है। त्यस कारणले सम्भवतः यो 70कै रेन्जबाट केही पोजिटिभ होस् हाम्रो आशा छ होइन। अब आरएसआई पनि हेर्नुहुन्छ भने 48को रेन्जमा छ होइन। आरएसआईमा पनि केही डाउनफल देखिएको छ र म्याग्डीमा पनि अलि हिस्टोग्रामहरू डाइभर्जन हुँदैछ होइन, बिस्तारै अलिकति डाउनफलतिर देखिँदैछ। यसले गर्दा चाहिँ सर्ट टर्ममा चाहिँ अहिले मोमेन्टम छैन भनेर प्रष्ट रूपमा यसले देखाएको छ। र अब सधैँजसो हाम्रो एनालाइसिस पनि म तपाईँहरूलाई प्रस्तुत गर्छु है। अब योभन्दा अगाडि थोरै म तपाईँहरूलाई हाम्रो क्लासेसको बारेमा थोरै जानकारी पनि दिन चाहन्छु। तपाईँहरू पनि हाम्रो अनलाइन क्लास ग्रुपमा यदि जोडिन चाहनुहुन्छ भने यो स्क्रिनमा देख्नुभएको मेरो वाट्सएप नम्बरमा तपाईँले डाइरेक्टली कल म्यासेज गरेर अनलाइन क्लास र ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ। यदि तपाईँहरू पनि बेलुकाको क्लास जोइन गर्न चाहनुहुन्छ टेक्निकल र फन्डामेन्टलको भने यसमा म्यासेज गर्न सक्नुहुन्छ, अथवा मेरो पर्सनल फेसबुक जुन तपाईँहरूलाई थाहा नै छ, अब यो सङ्कल्प ढकालमा यसमा चाहिँ तपाईँहरूले डाइरेक्टली मलाई यसमा गएर म्यासेज, फेसबुकको यसमा गएर तपाईँहरूले मलाई म्यासेज गर्न सक्नुहुन्छ है त। र अब मैले थोरै अलिकति सेटिङ चेन्ज गरेको छु मैले यहाँनिर, तपाईँहरूले देख्नु भएको छ। अब यो रेन्ज भनेको 2740लाई अब मार्केटले रेसिस्टेन्ट बनाउँछ है, रेसिस्टेन्ट बनाउँछ होइन। अब यहाँनिरको अबको सपोर्ट भनेको एउटा सपोर्ट स्टिल अझै यो सपोर्ट चाहिँ कायमै छ 2670को। त्यो सपोर्टले पनि काम गरेन भने मार्केट चाहिँ लगभग 2620-30को जोनतिर यतातिर यो ग्रिन एकदमै डार्क ग्रिन मैले बनाएको छु, यो एकदमै स्ट्रङली सपोर्ट हुनसक्छ, किनभने त्यो प्राइस एक्सनबाट पनि सपोर्ट, यता रेजिस्टेन्सको पनि पहिला यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्यो र यसलाई फेरि के गर्न आयो, रिटेस्ट गर्न आएको हो कि भन्ने अर्थमा चाहिँ बुझ्न सकिन्छ। त्यस कारणले एउटा हाम्रो पोसिबिलिटिज भनेको के छ त भन्दाखेरि यहाँ गइसक्यो, यही रेन्जबाट मार्केट फर्किने, एउटा फर्केर 2800को यात्रा एउटा। इफ त्यस्तो भएन भने हाम्रो अर्को सपोर्ट भनेको कहाँ हुनसक्छ त भन्दाखेरि यो एरियाबाट चाहिँ मार्केट यतातिरको डिरेक्सनतिर चाहिँ हामी जान सक्छौँ। त्यस कारणले गर्दा दुईवटा विकल्पहरू तपाईँहरूको अब मार्केटमा चाहिँ देखिन सक्छ। एउटा विकल्प भनेको यो 2670, किनभने 2670लाई त्यत्तिकै ब्रेकडाउन गर्न गाह्रै छ मार्केटलाई। यो एकदमै राम्रो डिमान्ड जोन पनि हो, जुन बोलिन्जर ब्यान्डको पनि मिडल ब्यान्ड हो हैन, 20 दिनको मुभिङ एभरेज हो, अनि यो सपोर्ट पनि एरिया हो। र हिजो र आज क्यान्डलले यहाँनिर अलिकति ग्याप पनि छोडेको छ, त्यो ग्याप पनि हो। धेरै कुराले गर्दा यो चाहिँ एउटा सपोर्ट जोन हो। त्यस कारणले गर्दा सम्भवतः 2670 भन्दा 70बाटै सपोर्ट लिएर जान्छ कि एउटा सम्भावना रह्यो। इफ त्यस्तो भएन भने हामी के आउन सक्छौँ त भन्दाखेरि 2620-30को जोनसम्म चाहिँ मार्केटले टच गर्न सक्ने सम्भावना रहन्छ। त्यसकारण त्यही अनुसार चाहिँ आफ्नो प्लानिङहरू तपाईँहरूले बनाउन सक्नुहुन्छ है। त्यही अनुसारको तपाईँहरूले प्लानिङ बनाउनु भयो भने त्यो चाहिँ राम्रो हुन सक्छ। अब यो एरियालाई मैले किन पनि सपोर्ट भनेको छु त भन्दाखेरि तपाईँले यहाँनिर अझ त्यसलाई क्लियरिफाई पनि म गर्छु, जस्टिफाई पनि त्यसलाई गर्ने प्रयास गर्छु। जस्तो अब यहाँबाट घटिहाल्यो भने पनि हाम्रो यहाँबाट तपाईँले हेर्नुहुन्छ भने, जस्तै फिबोनाची तानेर हेर्नुहुन्छ भने पनि के छ त भन्दाखेरि अब यहाँबाट घट्यो भने यो रेन्ज भनेको 2650 र यो रेन्ज भनेको 0.618 लगभग 61% सम्मको रिटेस्ट हुन्छ, जुन 2625-30को रेन्ज हुन्छ। यो जोनसम्म चाहिँ यसले चाहिँ 50-60%, 60-61%को रिटेस्ट गर्छ भने यो जोनलाई चाहिँ लिन सकिन्छ है। त्यो भयो भने किनभने यहाँबाट मार्केट घट्नु एउटा स्वाभाविक चाहिँ के थियो भन्दाखेरि किनभने यो हाई बनाइसकेपछि हायर लो त बनाउन आउने नै थियो, तर सम्भवतः यही रेन्जबाट फर्किदिएको भए अझ बेस्ट हुन्थ्यो हैन। त्यो चाहिँ एकदम टेक्निकल राम्रो सेटअप हुन्थ्यो। अलिकति थोरै पेनिक बनाइयो आज जबरजत, मैले अघि नै भनिहालेँ, जबरजत बिहानमा प्रियर ओपनिङ सेसनमै मार्केट घटाउने प्रयास चाहिँ देखियो, त्यो कारणले पनि हुनसक्छ, त्यस कारणले गर्दा है। अब यसैलाई अलिकति थोरै सानो टाइम फ्रेम, माइनर टाइम फ्रेममा पनि एकचोटि हेरौँ है त। यसले पनि यहाँ के के रजिस्ट्रेसन गरौँ भन्छ, ल भन है त, यसो गरौँ न, ल है त। कहिलेकाहीँ यसमा पनि प्रब्लम आउँछ कि, यसलाई फालेर फेरि खोलाउनु केही छैन है। ल हेर्नुहोस् है, त्यो यसैलाई अलिकति आवरली टाइम फ्रेममा मैले हेरेँ भने, के छ त भन्दाखेरि यसले चाहिँ उ गरेर रहेछ यसको लागि अहिले चाहिँ अलिकति सिस्टममा प्रब्लम देखायो, ठिक छ। अब यहाँनिरबाट चाहिँ म जान्छु है। अब यहाँनिरबाट हेर्नुहुन्छ भने अब हाम्रो यो अघि नै मैले हेरिहालेँ, यो सपोर्ट एरिया जुन 2672को रेन्जमा अहिले क्लोजिङ छ, 70-72को रेन्ज यो सपोर्ट एरिया हो। त्यस कारणले गर्दा मेजरली तपाईँहरूले यसलाई चाहिँ विशेष तरिकाले तपाईँहरूले फोकस गर्नु पर्यो है, यसलाई चाहिँ फोकस गर्नु पर्यो। अब म तपाईँहरूले गर्नुभएको कमेन्ट्सहरूको रिप्लाई गर्छु, त्यस पछाडि तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने पनि कमेन्ट गर्दै जानु होला है त। ल अब जस्तो साथीहरूले कमेन्ट गर्नुभएको छ एसजेएलआइसीको टार्गेट भन्नुभएको छ है, एसजेएलआइसीको टार्गेट हेरौँ है त। अब सूर्यज्योति लाइफ इन्सुरेन्समा पनि के छ त भन्दा निकै डाउनफलमै छ, अहिले 417को रेन्जमा छ हैन, निकै तल्लो रेन्जमै छ। अब यसको फर्स्ट टार्गेट भनेको 430 र सेकेन्ड टार्गेट भनेको 450सम्मको सर्ट टर्म सेलिङ टार्गेट चाहिँ तपाईँले यसमा हेर्न सक्नुहुन्छ है। अर्को साथीले बिएचएल भन्नुभएको छ, बिएचएल। अब बिएचएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त 210को रेन्जमा छ बिएचएल हैन। अब तत्कालै बढेर गयो भने 230 फर्स्ट टार्गेट र त्यस पछाडिको टार्गेट भनेको 240सम्म हो। अब तपाईँले स्टप लसै हेर्ने हो भने चाहिँ लगभग 200को रेन्जतिर अहिलेलाई चाहिँ वेट नै गर्दा राम्रो होला यो रेन्जमा है। बिएचपिएल भन्नुभएको छ, बिएचपिएल है त। अब बिएचपिएलमा पनि ओभरअल ट्रेन्ड यसको डाउन ट्रेन्डमा छ है, डाउन ट्रेन्डमा छ, लोवर हाई र लोवर लो बनाइरहेछ। अहिले के कतिमा छ, 466को जोनमा छ। अब यसको लगभग यो सपोर्ट एरिया चाहिँ आएको छ बिएचपिएल हैन। अब यो अलिअलि बढेको बेलालाई चाहिँ तपाईँले एउटा सेलिङ अपर्च्युनिटीको रूपमा लिँदा राम्रो हुन्छ। अबको टार्गेट एरिया भनेको 520सम्मको तपाईँहरूले टार्गेट राख्दा राम्रो होला है। ल अरू साथीहरूले पनि फटाफट कमेन्ट्स गर्दै जानु होला। जिएचएल भन्नुभएको छ, जिएचएल हेरौँ है त। अब जिएचएल हेर्नुहुन्छ भने के छ त भन्दा जिएचएलमा पनि अहिले अलिकति डाउनफल नै देखियो।
अब यसको सपोर्ट एरिया भनेको तपाईँले यो रेन्जतिर 220तिर चाहिँ सपोर्टको रूपमा चाहिँ तपाईँले जिएचएललाई हेर्न सक्नुहुन्छ। पहिलो रेजिस्टेन्स भनेको 245तिर चाहिँ तपाईँले सेलिङ टार्गेटको लागि हेर्दा राम्रो होला। मोदी इनर्जी भन्नुभएको छ, मोदी इनर्जी है। अब मोदी इनर्जी पनि अहिले हेर्नुहुन्छ भने 217को रेन्जमा छ मोदी हैन। अब यहाँबाट बढेर गयो भने अबको मोदीको टार्गेट भनेको 235 फर्स्ट र सेकेन्ड टार्गेट भनेको 240-45को टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। निफ्रा हेरौँ है त। अब निफ्रामा पनि अहिले हेर्नुहुन्छ भने के छ त 248को रेन्जमा छ हैन। निफ्रामा पनि त्यति पोजिटिभ ट्रेन्ड चाहिँ देखिया छैन। यसको सपोर्ट एरिया भनेको 245 हो हैन। 245लाई सपोर्टको रूपमा राख्न सक्नुहुन्छ। यो रेन्जमा आउँदा एभरेज गर्ने, अलिअलि थप्ने हो भने यो रेन्जतिर गर्न सक्नुहुन्छ भने यहाँबाट बिस्तारै बढेर गयो भने 260 फर्स्ट र त्यस पछाडिको 270सम्मको तपाईँले निफ्रामा टार्गेट राख्न सक्नुहुन्छ सर्ट टर्मको लागि है। र अरू साथीहरू जो जसले तपाईँहरूले भिडियो हेरिराख्नु भएको छ, तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। भिडियोलाई लाइक गर्न नबिर्सनुहोस्, नयाँ साथीहरूले सब्सक्राइब गर्नुहोला है त। त्यस पछाडि अर्को स्टकको बारेमा पनि म हेर्दै जान्छु, तपाईँहरूले कमेन्ट पनि गर्दै जानुहोला। एनआइएमबी भन्नुभएको छ है। र यो भिडियोलाई तपाईँले एउटा फुल्ली एजुकेसन पर्पजको रूपमा मात्र लिनुहोला। यहाँ कुनै पनि स्टक हामीले बाई सेलको लागि रेकमेन्ड गरेका छैनौँ। तपाईँहरूले आफूले थप अध्ययन अनुसन्धान गर्नुहोला, यो भिडियोलाई एउटा एजुकेसन रूपमा लिनुहोला है। अब एनआइएमबीमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि 199को रेन्जमा छ हैन। अब यहाँबाट बिस्तारै बढेर जाने हो भने 220सम्मको टार्गेट चाहिँ सर्ट टर्म टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। एमएटिआरआई भन्नुभएको छ है, मितेरी लघुवित्त। अब मितेरीमा पनि हेर्नुहुन्छ भने 829को रेन्जमा छ मितेरी लघुवित्त हैन। अब यहाँबाट बढ्दै गयो भने लगभग तपाईँको 890देखि 900सम्मको टार्गेट चाहिँ तपाईँले यसमा राख्न सक्नुहुन्छ है मितेरीमा। सिएचसिएलको बोनस कहिले आउँछ, 7 महिना भइसक्यो भन्नुभएको छ सिएचसिएल है। अब बोनस आउनलाई त्यही त, अब कतिपय कम्पनीहरूको अझै बोनसहरू लिस्टेड भएको छैन हैन। अब यो कुराहरू अलिकति नियामक निकायहरूले अलिकति जोरदारका साथ राख्नुपर्ने देखिन्छ। अब लगभग 5-6 महिना भइसक्यो, पुरानो नयाँ बोनस आउने बेला भइसक्यो, तर पुरानो बोनसहरू अहिलेसम्म लिस्टेड भएको छैन। त्यस कारणले गर्दा यस्तो कुराहरूमा पक्कै पनि लगानीकर्ताहरूले पनि आवाज उठाउनै पर्ने अवस्था चाहिँ देखिएको छ है। एमइएन भन्नुभएको छ है, एमइएन। अब माउन्टेन इनर्जी पनि अहिले साइडवेजमा छ, 595को रेन्जमा छ। अब यहाँबाट बढेर गयो भने 630सम्मको तपाईँले माउन्टेन इनर्जीमा टार्गेट राख्न सक्नुहुन्छ है साथीहरू। डब्लुएनएलबी भन्नुभएको छ, डब्लुएनएलबी। अब डब्लुएनएलबीमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि अब यहाँबाट बिस्तारै बढेर गयो भने अबको टार्गेट भनेको 1410 र सेकेन्ड टार्गेट भनेको 1500सम्मको तपाईँहरूले टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है डब्लुएनएलबीमा। र सिएलआई भन्नुभएको छ, सिएलआई पनि एकचोटि हेरौँ ल, सिएलआई। अब सिएलआईमा पनि अहिले तल्लो रेन्जमै छ, 444को रेन्जमा छ होइन। अब यहाँबाट बिस्तारै बढेर गयो भने अबको टार्गेट भनेको 470को फर्स्ट टार्गेट र सेकेन्ड टार्गेट भनेको 500सम्मको टार्गेट चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ है। साहस भन्नुभएको थियो, साहस ए निफ्रा भन्नुभएको थियो, निफ्रा हेरिसकेँ मैले, साहस हेर्छु है, साहस ऊर्जा है। अब तपाईँले हेर्नुहुन्छ भने यसमा साहस ऊर्जामा के छ त भन्दाखेरि 660को रेन्जमा छ होइन। अब यहाँबाट बिस्तारै बढेर गयो भने अबको टार्गेट एरिया भनेको तपाईँले कतिमा लगभग 700सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। सर्ट टर्म टार्गेट भनेको 690देखि 700सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ साथीहरू। केसरी ढकालजीले एपिएचएल भन्नुभएको छ है त, एपिएचएल। अब एपिएचएलमा पनि हेर्नुहुन्छ भने एपोलो हाइड्रो अहिले साइडवेजमा छ होइन, नयाँ लिस्टेड हाइड्रो हो। अब यसको स्टप लस भनेको 800मा राख्नु पर्यो है, 800मा स्टप लस राख्नु पर्यो।
अब बढेर गयो भने रेजिस्टेन्ट भनेको लगभग 960तिर चाहिँ रेजिस्टेन्ट राख्नु पर्यो अथवा टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। एसएचपिसी भन्नुभएको छ, एसएचपिसी। अब एसएचपिसीमा पनि अहिले हेर्नुहुन्छ भने 505मा छ एसएचपिसी होइन। अब सर्ट टर्म टार्गेट भनेको 540 हो र सेकेन्ड टार्गेट भनेको तपाईँको 560सम्मको तपाईँले सेकेन्ड टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। अपीको एनालाइसिस भन्नुभएको छ। अरू साथीहरूले पनि कमेन्ट गर्दै जानु होला, तपाईँहरूको कुनै स्टकको बारेमा अथवा केही कुराहरू सोध्न मन छ भने कमेन्ट गर्नु होला साथीहरू है। फटाफट कमेन्ट गर्नु होला। अब अपीको पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि लगभग एउटा हिसाबले साइडवेज जस्तो देखिन्छ अपी होइन। अहिले कतिमा छ, 333मा छ। अब यहाँबाट बढेर गयो भने फर्स्ट टार्गेट भनेको 360 र सेकेन्ड टार्गेट 370तिरको टार्गेट चाहिँ अपीमा राख्न सक्नुहुन्छ। ऊर्जा भन्नुभएको छ, ऊर्जा। अब ऊर्जामा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 232को रेन्जमा छ ऊर्जा होइन। ऊर्जामा पनि एउटा राम्रो सपोर्ट एरियामा आएको छ, 230 यसको सपोर्ट एरिया हो है। यो एरिया एकदमै सपोर्ट हो। यहाँबाट बढेर गयो भने फर्स्ट टार्गेट भनेको 250 र सेकेन्ड टार्गेट 270 चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। सिओआरबिएल भन्नुभएको छ, सिओआरबिएल। अब सिओआरबिएलमा पनि डाउनफलै छ। मैले हिजो अस्तिको भिडियोमा पनि भनेको थिएँ, तपाईँहरूले 1340लाई ब्रेकडाउन गर्छ भने केही स्टप लसको साइडबाट चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। अलिकति सप्लाई यसमा हेभी छ, टर्नओभर सहितको डाउनफलमा देखिन्छ, स्मार्ट मनी अलिकति एक्जिट गरेको देखिन्छ। त्यस कारणले गर्दा तपाईँहरूले त्यही अनुसार चाहिँ अलिकति प्लान बनाउनु होला है। सर नमस्कार, कहिले सर्ट टर्म मिड टर्मको लागि एउटा कुनै स्टक पर्दा हजुरले कुन हेर्नुहुन्थ्यो हजुरले भन्नुभएको छ। हामी स्टक चाहिँ रेकमेन्ड गर्दैनौँ साथीहरू है, स्टक चाहिँ रेकमेन्ड गर्दैनौँ। साइन प्लिज भन्नुभएको छ, साइन सुङ्गा डेभलपमेन्ट ब्याङ्क। अब साइनमा पनि अहिले हेर्नुहुन्छ भने 410मा छ। अब यहाँबाट बढ्दै गयो भने अबको टार्गेट भनेको 425 र सेकेन्ड टार्गेट भनेको 430लाई चाहिँ तपाईँले 25देखि 30को टार्गेट चाहिँ सर्ट टर्म राख्न सक्नुहुन्छ है। एसएडिबिएल भन्नुभएको छ, एसएडिबिएल। अब एसएडिबिएलमा पनि अहिले हेर्नुहुन्छ भने 413को रेन्जमा छ। अब यहाँबाट बढेर गयो भने अबको टार्गेट भनेको कति राख्न सक्नुहुन्छ त भन्दाखेरि लगभग तपाईँले 430 है, त 430को फर्स्ट टार्गेट तपाईँले राख्न सक्नुहुन्छ। सानिमा ब्याङ्क 371को छ सर भन्नुभएको छ, सानिमा ब्याङ्क, सानिमा ब्याङ्क। अब सानिमा ब्याङ्क पनि ठिक छ, माथि रेजिस्टेन्स जोनमा चाहिँ आएर बसेको छ होइन, ट्याक्कै यो रेजिस्टेन्स जोनमा चाहिँ बसेको छ। अब यो रेजिस्टेन्स 370लाई ब्रेक गरेर माथि गइदियो भने चाहिँ नेक्स्ट टार्गेट भनेको 390 र 400सम्मको सेकेन्ड टार्गेट तपाईँहरूले राख्न सक्नुहुन्छ सानिमामा। अहिले फोर्थ क्वार्टर रिपोर्ट पनि यसले राम्रै निकालेको छ, राम्रो होला। एसवाई प्यानल है त। ल अरू साथीहरूले पनि फटाफट कमेन्ट गर्नुहोस् र मैले फेरि पनि भने तपाईँहरू पनि हामीसँग क्लास ग्रुपमा यदि जोडिन चाहनुहुन्छ भने अघि मैले देखाएको मेरो पर्सनल फेसबुकमा तपाईँहरूले म्यासेज गर्नुहोला। एसवाई प्यानल पनि अहिले तल्लो रेन्जमा आएर साइडवेज खेलिरहेको छ होइन, 1331को रेन्जमा। अब यहाँबाट बढ्दै जाँदाखेरि चाहिँ अब यसको टार्गेट भनेको लगभग 1470को फर्स्ट टार्गेट चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ है, सर्ट टर्म टार्गेट। आरएसएमएल 3300मा किनेको सर, अझै होल्ड गरौँ कि एक्जिट गरौँ भन्नुभएको छ आरएसएमएललाई। आरएसएमएल अब आरएसएमएल तपाईँको अझै एक्जिट गर्ने नै हो, तपाईँले स्टप लसै गर्ने हो भने चाहिँ यो रेन्जमा 2930को रेन्जमा चाहिँ गर्नु पर्यो। अहिलेलाई चाहिँ नआत्तिँदै राम्रो होला है। यो रेन्जमा चाहिँ 2930-40को रेन्जभन्दा तल आयो क्लोजिङ बेसिसमा भने तपाईँहरूले त्यसरी सोच्नु होला। अहिलेलाई चाहिँ वेटै गर्दा राम्रो होला, अथवा एभरेज गर्न चाहनुहुन्छ भने पनि त्यसको लागि हेर्न सक्नुहुन्छ। एसओपिएन भन्नुभएको छ।
अब सोपान हेर्नुहुन्छ भने पनि सोपानमा पनि फेरि पनि एउटा पुल ब्याक दिएर बेच्ने अपर्च्युनिटी दियो र डाउनफलमा छ अहिले 825को रेन्जमा छ हैन। अझै तल आयो भने यसको सपोर्ट एरिया भनेको लगभग 750 सम्म यसले चाहिँ सपोर्ट लिन सक्छ है। एसएचएचएल पनि भन्नुभएको छ, एसएचएचएल है। अब एसएचएचएल पनि अहिले 203 को रेन्जमा छ हैन। यसको अबको सपोर्ट एरिया भनेको 190 हो है, 190 यसको सपोर्ट एरिया। अब यहाँबाट बढ्दै गयो भने फेरि पनि यसको टार्गेट भनेको 230 सम्मको टार्गेट तपाईहरुले राख्न सक्नुहुन्छ साथीहरु। सिएचएल 300 मा बाई गरे सर भन्नुभएको छ। सिएचएल हेरौँ है त। अब सिएचएल हेर्नुहुन्छ भने अहिले के छ त भन्दाखेरि कतिमा छ, 264 को रेन्जमा छ सिएचएल हैन। तपाईको 300 को बाई छ भने पछाडि अब तपाईहरुले अब 250 तिर यदि आइहाल्यो भने चाहिँ तपाईहरुले के गर्न सक्नुहुन्छ भन्दा के एभरेजको साइडबाट चाहिँ हेर्दा राम्रो हुन सक्छ र बढ्यो भने यसको फर्स्ट टार्गेट भनेको 290 लाई चाहिँ फर्स्ट सेलिङ टार्गेटको रूपमा हेर्न सक्नुहुन्छ। एकेजेसिएल भन्नुभएको छ है। अब एकेजेसिएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त 360 को रेन्जमा छ हैन। टर्नओभरहरू चाहिँ राम्रै आइराखेको छ एकेजेसिएलमा पनि। अब टार्गेट भनेको 400 सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ यसमा पनि है, सेलिङ टार्गेट चाहिँ। ल अर्को साथीले सियुआरबिएल भन्नुभएको छ। सियुआरबिएल त अघि नै मैले बताइसकेँ, एनजिपिएल भन्छ है त, एनजिपिएल। अब एनजिपिएल पनि हेर्नुहुन्छ भने 407 को रेन्जमा छ एनजिपिएल हैन। अब यसको सपोर्ट एरिया भनेको 400 को रेन्ज एउटा राम्रो सपोर्ट एरिया हो हैन। यो एरिया चाहिँ सपोर्ट एरिया हो। यहाँबाट बढेर गयो भने अबको टार्गेट भनेको 430 देखि सेकेन्ड टार्गेट 450 सम्मको टार्गेट चाहिँ तपाईले राख्न सक्नुहुन्छ है साथीहरू। एमकेजेसी भन्नुभएको छ, एमकेजेसी। तपाईहरु सबैजना साथीहरुको मैले कमेन्ट्सको रिप्लाई गरेको छु साथीहरु, त्यसकारणले भिडियो अन्तिमसम्म हेर्नुस्, तपाईहरुले पनि कमेन्ट गर्नुस्। भोलिको भिडियो अन्तिमसम्म हेर्नु भने तपाईहरु सबैजना साथीहरुको मैले कमेन्ट गर्ने साथीहरुको नाम चाहिँ पढ्दिनँ, तर तपाईहरुले भन्नुभएको कम्पनीको नाम चाहिँ मैले यहाँ लिएको हुन्छु। त्यही आधारमा तपाईहरुले मेरो पालो आएछ भनेर बुझ्नुस्, कि त तपाईहरुले कमेन्टमा आफ्नो नामसहित लेख्नुस्, म फलानु अनि यो यसको एनालाइसिस भन्नुभयो भने मैले त्यो अनुसार पढ्छु, मैले कमेन्ट पनि पढ्छु, त्यो कारणले तपाईहरुले त्यसरी बुझ्नु होला। एमकेजेसीमा अहिले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि 468 को रेन्जमा छ। अब यहाँबाट बढ्दै गयो भने अबको फर्स्ट टार्गेट भनेको 490 देखि 500 सम्मको तपाईले अबको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। र फेरि पनि म तपाईहरुलाई के भन्न चाहन्छु भन्दा तपाईहरु पनि हामीसँग क्लास ग्रुपमा जोडिन चाहनुहुन्छ भने यो मेरो पर्सनल फेसबुकमा तपाईहरुले डाइरेक्टली मलाई फलो गरेर मेसेज गर्न सक्नुहुन्छ, क्लास अनि ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेर्नु भएको छ, भिडियोलाई लाइक गर्नुहोला, नयाँ साथीहरूले च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।